माइतीको शरण लिन पुगेकी आरजु राणा देउवाको माइती घर नै सीआईबीको कब्जामा। सीआईबीले गर्यो छानबिन, कागजपत्रहरू बरामद। जेनजीको नेतृत्वमा मोरक्को देशमा ठूलो सरकार विरोधी प्रदर्शन। आज दशैंको सातौं दिन घर घरमा फुलपाती भित्र्याइँदै। दरबार जलाउनेलाई सरकारकै संरक्षण। जेनजी आन्दोलनमा राज्य दमनमा ओली र लेखक तानिने। विदेश भ्रमणमा रोक। विध्वंस र आगजनीको अनुसन्धान नगर्न प्रहरीलाई सरकारले निर्देशन। सर्वत्र रूपमा विरोध। ओली र लेखकसहित 5 जनाको पासपोर्ट रोक्का। आरजूको भाइ भूषणको घरमा छापा। एमालेमा सबैजसो पदाधिकारी प्रमुख परिस्थिति गम्भीर छ, समीक्षा गरौं। एस जयशंकरको भ्रमणपछि भारत पाकिस्तान प्रतिनिधि मण्डलबीच भयो झडप। भीमसेन नजिकको आगजनी रोकियो। खाँचीको टारीमा माइक्रोबस दुर्घटना, 2 जनाको मृत्यु, 24 जना घाइते। संविधानबाटै मुलुकको सबै जटिलताहरूको समाधान गर्न सकिन्छ। सभापति शेरबहादुर देउवा। मुस्ताङमा 1,02,000 विदेशी पर्यटक भित्रिए। दशैंको शुभकामनामा पनि उपराष्ट्रपतिको संविधान कार्यान्वयनमा जोड। आन्दोलन ट्रमा सेन्टरमा उपचाररत गम्भीर घाइते राईको मृत्यु। पूर्व राजा शाहद्वारा दशैंको शुभकामना व्यक्त। छान्नेहरू बिहानैदेखि भिडभाड, तस्बिरमा देखियो यस्तो। शुभ साइतको प्रति घर घरमा फुलपाती भित्राएर बडा दशैं फुलपाती पर्व मनाइँदै। ऐतिहासिक जितपछि सोमबार वेस्ट इन्डिजसँग नेपालको दोस्रो खेल। दरबार जलाउनेहरूलाई सरकारकै संरक्षण भएको भन्दै लाग्यो यस्तो आरोप गृहमन्त्रीमाथि। खनिए कानुनविदहरू। अर्घाखाँचीमा भयो एकाएक जीप दुर्घटना। नेकपा एमालेका नेता महेश बस्नेत घरबाटै पक्राउ। केपी शर्मा ओली लगायतका यी नेताहरू पनि पक्राउ गर्ने तयारीमा सरकार। दशैं पछाडि धेरै नेता पक्राउ पर्ने सम्भावना। शेरबहादुर देउवाका साला भूषण राणाको घरमा प्रहरीको छापा। बारले भन्यो गृह मन्त्रालयको विज्ञप्ति त्रुटिपूर्ण छ, तत्काल सच्याउ। केपी ओलीको मुख्य सल्लाहकार आज पुरै मौन। कुसे गाउँपालिका अध्यक्ष बस्नेतमाथि आक्रमणको प्रयास, 2 युवा घाइते। महासचिव सहित कार्य कर्मचारीद्वारा संसद सचिवालयको सरसफाई। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौं। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। निवर्तमान परराष्ट्र मन्त्री आरजु राणालाई भाइ भूषण राणाको निवासमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले छापा मारेको छ। माइतीको शरणमा बसेकी आरजु राणाको घरमा छापा मारेको छ। आइतबार साँझ गरिएको छापामा केही महत्त्वपूर्ण कागजातहरू नियन्त्रणमा लिएको सीआईबी स्रोतले जानकारी दिएको छ। जेनजी प्रदर्शनको क्रममा उच्छृङ्खल गतिविधिमा संलग्न भएको आरोपमा पक्राउ परेकालाई स्क्रिनिङ नगरी रिहा गर्न गृह मन्त्रालय प्रहरी प्रधान कार्यालयले निर्देशन दिएको छ। मन्त्रालयको निर्देशन अनुसार प्रहरी प्रधान कार्यालयले जघन्य अपराधमा संलग्न बाहेक प्रदर्शनकारीलाई हिरासत मुक्त गर्ने प्रक्रिया सुरु गरेको भन्दै चौतर्फी रूपमा विरोध भएको छ। उता एकीकृत समाजवादी पार्टीमा असन्तुष्टि तीव्र रूपमा चुलिएको छ। केन्द्रीय कमिटी बैठक नबोलाई पार्टी एकताका लागि कार्यदल गठन गरेको भन्दै नेकपा एकीकृत समाजवादी पार्टी विद्रोही पक्षले पत्रकार सम्मेलनको तयारी गरेको छ। अध्यक्ष माधव कुमार नेपाल, वरिष्ठ नेता बेदुराम भूषाल, संयोजकत्वमा 3 सदस्य प्रमेश हमाल र प्रकाश ज्वाला सदस्य रहने पार्टी एकता वार्ता समिति गठन गरेपछि पार्टीमा ठूलो हंगामा मचिएको छ। नेकपा एमालेको केन्द्रीय सचिवालयको बैठकले विकसित राजनीतिक घटनाक्रम बारेमा छलफल गरी आवश्यक निर्णय गर्नका लागि असोज 27 गतेदेखि 29 गतेसम्म केन्द्रीय कमिटिको बैठक बोलाएको छ। केन्द्रीय सचिवालयको आइतबार गुन्डुमा बसेको बैठकले यस्तो निर्णय गरेको छ। केन्द्रीय कमिटिको एजेन्डा तय गर्न असोज 19 गते र 20 गते सचिवालयको अर्को बैठक काठमाडौँमा बस्ने जनाइएको छ। गृह मन्त्रालय अन्तर्गतको बढुवा समितिले नेपाल प्रहरीको जनपथ समूहतर्फ रिक्त रहेको प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी पदमा 4 जना प्रहरी नायक उपमहानिरीक्षक डीआईजीलाई बढुवाका लागि सिफारिस गरेको जनाइएको छ। त्यस्तै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको राजधानी रोक्का गर्ने निर्णयलाई प्रतिशोध भनेको छ। साथै एमाले सरकारले दलहरूलाई निषेध गर्दै अगाडि बढेको ठहर समेत गरेको जानकारी दिएको छ।
सरकारले भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको क्रममा घाइते भएकाहरूको पहिचानका लागि राष्ट्रिय परिचय पत्र दिने निर्णय गरेको छ। मन्त्री परिषद बैठकले जेनजी आन्दोलनका घाइतेलाई परिचय पत्र वितरण गर्ने र जेनजी क्लिनिक मार्फत सहज उपचार उपलब्ध गराउने निर्णय गरेको सरकारका प्रवक्ता जगदीश खरेलले जानकारी दिनुभएको छ। भदौ 23 र 24 गते देशव्यापी रूपमा फैलिएको जेनजी पुस्ताको स्वतःस्फूर्त आन्दोलन र त्यसपछिको परिस्थितिले मुलुकको राजनीतिक र सामाजिक वृत्तमा तरङ्ग ल्याइदिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली र उनको मन्त्री परिषदका गृहमन्त्री समेतको 5 जनालाई विदेश जान रोक लगाइएको छ। ओली र लेखक सहित पूर्व गृह सचिव गोकर्णमणि दुबारी, राष्ट्रिय अनुसन्धान विभागका पूर्व प्रमुख हुतराज थापा र पूर्व प्रमुख जिल्ला अधिकारी छविलाल रिजाललाई विदेश जान रोक लगाइएको छ। भदौ 23 र 24 को आन्दोलनको छानबिन गर्न गठित जाँच आयोगले उनीहरूको विदेश यात्रामा रोक लगाएको आयोगका सदस्य विज्ञानराज शर्माले जानकारी दिनुभएको छ। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश महतले लोकतन्त्र र देशलाई कमजोर पार्ने शक्तिहरू सफल नहुने बताएका छन्। आज बिहान निजी निवास महाराजगञ्जमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै उनले फेरि पार्टीहरू जागरुक भएर एकीकृत भएर लोकतन्त्र बचाउन देशलाई मजबुत बनाउन अगाडि बढ्ने बताए। पुनः कांग्रेस माथि उठ्ने उनको भनाइ रहेको छ। उता रूपन्देही बुटवलबाट गुल्मीको पुरकोट दहतर्फ जाँदै गरेको मिनी बस दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। लु 1 ज 4723 नम्बरको फोर्स गाडी अर्घाखाँची सन्धिखर्क नगरपालिका 9 अर्घा टाढीमा राति 2 बजे दुर्घटना भएको छ। सालझन्डी सन्धिखर्क ढोरपाटन सडक खण्डमा भएको दुर्घटनामा 2 जना यात्रुको घटनास्थलमै मृत्यु भएको छ र 20 जना भन्दा धेरै घाइते भएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीले जनाएको छ। तीनको अवस्था गम्भीर रहेको छ भने अरू सामान्य घाइते छन्। मृत्यु हुनेमा गुल्मी मदाने गाउँपालिका 6 पुरकोटका 10 वर्षीय अरुण थापा र मदाने 7 नेटा खर्कका 13 वर्षीय नारायण पौडेल रहेको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीले जनाएको छ। घाइते अर्घाखाँची अस्पतालमा उपचार भइरहेको छ। एकजना घाइतेलाई थप उपचारका लागि बुटोल रिफर गरिएको छ। दुर्घटनामा घाइते हुने यात्रुहरूलाई स्थानीय र नेपाल प्रहरीको सहयोगमा उपचारका लागि अर्घाखाँची अस्पतालमा लगिएको छ। मुलुकको पहिचान हुन मृतकको पहिचान हुन सकेको छैन। प्रहरीका अनुसार गाडी टारीको उकालो घुम्तीबाट 20 मिटर तल खसेको थियो। बडा दशैं अर्थात् नवरात्रको आठौं दिन आज दशैं वा पूजा कोठामा नवदुर्गा मध्येकी सातौं कालरात्रि देवीको विधिपूर्वक पूजा आराधना गरिने भएको छ। प्रत्येक वर्ष आश्विन शुक्ल सप्तमी अर्थात् दुर्गा पक्षको सातौं दिन कालरात्रि देवीको विधिपूर्वक पूजा आराधना गर्ने बौद्धिक सनातनी परम्परा रहे पनि यस वर्ष चौथी तिथि वृद्धि भई आठौं दिनमा पुगेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। प्रमाणी मात्रलाई कालले नष्ट गर्दछ, यस्तो काललाई पनि भगवती देवीले नष्ट गरिदिन्छन् भन्ने मान्यता पाइन्छ। यस्ती देवीको स्वरूपलाई कालरात्रि भनिन्छ। कालरात्रि कृष्ण वर्णको हुनुका साथै यिनी भयंकर आकृतिको हुन्छन् भने विभिन्न पुराणमा उल्लेख छ। प्राणीलाई नष्ट गर्ने भएकाले नै यी देवीलाई कालरात्रि भनिएको छ। नवरात्रको पहिलो दिन असोज 6 गते सोमबार दशैं घरवा पूजा कोठामा बौद्धिक विधिपूर्वक घटस्थापना स्थापना गरी जौको जमरा राखिएको थियो। त्यसै दिन घटस्थापना गरिएको स्थानमा नौ दुर्गा मध्येकी पहिलो देवी शैलपुत्रीको आह्वान गरी विधिपूर्वक पूजा आराधना गरिएको थियो। दोस्रो दिन मंगलबार पूजा स्थलमा ब्रह्मचारिणी देवीलाई आह्वान गरी विधिपूर्वक पूजा आराधना गरिएको थियो भने तेस्रो दिन बुधबार चन्द्रघण्टा देवीको निष्ठाका साथ पूजा आराधना गरिएको थियो। चौथो दिन बिहिबार र पाँचौं दिन शुक्रबार सूर्योदय कलामा चौथी तिथि रहेकाले दुवै दिन कुष्माण्डा देवीको विधिपूर्वक पूजा आराधना गरिएको थियो। चौथो तिथि वृद्धि भएकाले यस वर्षको नवरात्र 10 रात्र बनेको छ। छैठौं दिन शनिबार रुकमान्द माता र सातौं दिन आइतबार कात्यायनी देवीको पूजा आराधना गरिएको थियो। आठौं दिन आज कालरात्रि देवीको विधिपूर्वक पूजा आराधना गरिने भएको छ। नवरात्रको 9 दिन घटस्थापना गरिएको स्थलमा दुर्गा सप्तमीको चण्डी, भीमेश्वर देवी लगायतको देवी स्तम्भ पाठ समेत गर्ने गरिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले विजय दशमीको उपलक्ष्यमा सबै नेपालीहरूमा सुख शान्ति र समृद्धिको शुभकामना व्यक्त गर्नुभएको छ। उहाँले एक सन्देश मार्फत उहाँले आम शुभेच्छुक नेपाली नागरिक समुदायले आफूबाट विगतमा झैँ बृहत्तर रूपमा टीका जमरा प्रदान नहुने समेत जानकारी गराउनु भएको छ। पूर्व राजा शाहले पूर्वजहरूले नेपालको एकता, अखण्डता, सार्वभौमिकता र सम्पूर्णताको रक्षा गर्न दिएका त्याग र बलिदान नै हाम्रो अस्तित्व, स्वाभिमान र गौरवशाली संस्कृतिको मेरुदण्ड भएको उल्लेख गर्नुभएको छ। युवा पुस्ता भविष्यका आधारस्तम्भ भएको र उनीहरूमा निहित देशभक्तिको भावना, ऊर्जा शक्ति र नवीन सोचले मात्र राष्ट्रलाई बलियो, समृद्ध र आत्मनिर्भर बनाउने बाटोमा लैजाने उहाँले भनाइराख्नु भएको छ। समाचार। नेकपा एमालेको पोलिटब्युरो सदस्य महेश बस्नेत पक्राउ परेका छन्। 12 असोजको साँझमा उनलाई प्रहरीले गुन्डुबाट पक्राउ गरेको प्रहरी स्रोतले न्युज नेपाललाई जानकारी दिएको छ।
एमालेका अध्यक्ष एवं केपी शर्मा ओलीको राजधानी रोक्का गर्ने निर्णयप्रति गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। भक्तपुर गुन्डु स्थित ओली निवासमा भएको सचिवालय बैठकले मिडिया ट्रायल गरेर अध्यक्षको राजधानी रोकिएको भन्दै आपत्ति जनाएको छ। भाद्र 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोग 2082 ले असोज 12 गते पार्टी अध्यक्ष केपी शर्मा ओली लगायतको राजधानी रोक्काका लागि सिफारिस गरेको समाचारप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। यस अघि नै गृह मन्त्रालय मार्फत मिडिया ट्रायल गरेर अनि दशैंको मौका पारेर गरिएको यस राजनीतिक प्रतिशोधयुक्त कदमप्रति केन्द्रीय सचिवालय गम्भीर आपत्ति प्रकट गर्दछ। यस्ता प्रतिशोधपूर्ण निर्णयले आयोगको विश्वसनीयतामाथि समेत गम्भीर प्रश्न खडा गरेको छ, एमाले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। यस्तै जेनजीका केही युवा प्रतिनिधिहरूले सरकारसँग वार्ता गर्ने भन्दै वार्ता टोली घोषणा गरेको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी उनीहरूले राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री सुशीला कार्की लगायत सरकारी प्रतिनिधिसँग वार्ता गरी आफूहरूको माग सम्बोधन गराउने उद्देश्यले सो वार्ता टोली गठन गरेको जानकारी गराएको छ। वार्ता टोलीमा पुरुषोत्तम यादव, मेराज ढुङ्गाना, प्रवेशदार बब्लु गुप्ता, किशोरी कार्की, टीकाराम लिम्बू, योग्यता भण्डारी, जेम्स कार्की, काशी मोहम्मद मियार, अर्पित कुमार साथै दीपक अधिकारी र अभिषेक श्रेष्ठ रहेको जनाइएको छ। अब थप 3 जना भने शहीद र घाइते परिवारका प्रतिनिधित्व गराउने वार्ता टोलीका सदस्य प्रवेश दाहालले जानकारी दिएका छन्। पत्रकार सम्मेलनमा उनीहरूले आफूहरूको सुरक्षा गर्न सरकारसँग माग गरेका छन्। त्यसैगरी मुलुकलाई प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने व्यवस्था गर्नुपर्ने लगायतको आफूहरूको माग रहेको पनि उनले बताएका छन्। निवर्तमान परराष्ट्र मन्त्री आजु राणाका भाइ भूषण राणाको निवासमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले छापा मारेको छ। आइतबार साँझ गरिएको छापामा केही महत्त्वपूर्ण कागजात नियन्त्रणमा लिएको सीआईबी स्रोतले जानकारी दिएको छ। भूषण राणा नेपाली कांग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको साला हुन्। करिब एक महिनादेखि युरोपमा रहेका उनी घरमा नभएको कारणले प्रहरीको टोली निवासमा पुगेर कागजात सङ्कलन गरेको छ। स्रोत अनुसार घरभित्र स्रोत नखुलेको रकम तथा आर्थिक लेनदेनसँग सम्बन्धित कागजात हुन सक्ने आधारमा छापा मारिएको छ। भूषणमाथि ठूला ठेक्का र नियुक्तिमा डिल गरेको भन्ने आलोचना पहिलेदेखि नै हुँदै आएको थियो। साथै आर्जु राणाको आर्थिक चलखेलमा उनी सहयोगी रहेको आरोप समेत उठ्ने गरेको थियो। सीआईबीले हाल सङ्कलित कागजातहरूको अध्ययन गरिरहेको छ। एक उच्च अधिकारीका अनुसार प्रमाण पुष्टि भएमा आवश्यक कानुनी कारबाही प्रक्रिया अगाडि बढाइने जनाएको छ। त्यस्तै नेकपा एमालेको सचिवालय बैठकमा पार्टी पुनर्गठनको विषय उठेको छ। जेनजी आन्दोलनपछि पहिलो पटक बसेको एमाले सचिवालय बैठकमा बोल्ने अधिकांश सदस्यहरूले पार्टी पुनर्गठनको कुरा उठाएको एक पदाधिकारीले बताएका छन्। आइतबार पार्टी अध्यक्ष केपी शर्मा ओलीको भक्तपुर सूर्य विनायक नगरपालिका वडा नम्बर 7 स्थित गुन्डु निवासमा बसेको सचिवालयको बैठक झण्डै 5.5 घण्टा चलेको थियो। दिउँसो 2 बजेदेखि साँझ 7:30 बजेसम्म चलेको बैठकमा बोल्ने अधिकांश सदस्यले पार्टी पुनर्गठनको कुरा उठाएका थिए। एक पदाधिकारीले दिएको जानकारी अनुसार अध्यक्ष ओली आइतबारको बैठक छिट्टै सक्ने मनसायमा थिए। आफ्नो नेतृत्वको सरकारलाई विस्थापित गर्ने गरी भएको जेनजी आन्दोलनको सामान्य समीक्षा गर्ने एउटा प्रस्ताव तयार पारेर बैठक सक्ने उनीहरूको योजना रहेको सचिवालय सदस्यले दावी गरेका छन्। अध्यक्षले त्यही अनुरूपको घटनाक्रमबारे सामान्य धारणा राखेपछि वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले बोलेका थिए। पोखरेलले भदौ 23 र 24 गतेको घटनाको ठोस समीक्षा हुनुपर्ने, पार्टी पुनर्गठनको आगामी कार्यदिशा कस्तो हुने हो, अबको कार्यनीति नारा के हुने हो भनेर तीनवटा विषयमा घनीभूत छलफल हुनुपर्ने बताएपछि बैठक लम्बिएको ती नेताले भनाइराखेका छन्। वरिष्ठ उपाध्यक्षले आफ्नो धारणा राखेपछि सचिवालयका अन्य नेताहरूले पनि त्यसैको वरिपरि रहेर कुरा राख्नुभयो। वरिष्ठ उपाध्यक्षले अगाडि सारेको तीनवटा कुराले नै कार्यसूचीको रूप लियो र ती नेताले भनेका छन्। आजको बैठकमा कसैले पनि उपाध्यक्षलाई पद छान्नुपर्छ, अध्यक्षलाई पद छान्नुपर्छ भनेर त भन्नु भएन, तर पुनर्गठनको मुद्दा चाहिँ पेचिलो ढंगले उठ्यो। अर्को सचिवालय सदस्यले पनि पार्टी पुनर्गठनको विषय नै पार्टीको आगामी कार्यदिशा हुनुपर्ने भनेर अधिकांश सदस्यले आफ्नो धारणा राखेका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, तत्कालीन गृह सचिव गोकर्णमणि दुवारी, तत्कालीन राष्ट्रिय अनुसन्धान विभाग प्रमुख होतराज थापा र काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छविलाल रिजालको पासपोर्ट रोक्का भएको छ। त्यस्तै तत्कालीन परराष्ट्र मन्त्री आर्जु राणा देउवाको भाइ भूषण राणाको घरमा छापा मारेर कागजात र उपकरण नियन्त्रणमा लिएको छ। जेनजीको विद्रोहको घटना सम्बन्धी जाँच आयोगको सिफारिसमा सरकारले ओली र लेखकसहित 5 जनाको पासपोर्ट रोक्का गर्दै उनीहरूलाई अनुमति बिना बाहिर उपत्यका बाहिर जान पनि रोक लगाइएको छ। उनीहरू कुनै पनि समयमा अभियोगमा उपस्थिति हुनुपर्ने, आयोगमा जानुपर्ने भएकाले उपत्यका बाहिर जान नपाउने प्रबन्ध मिलाउन सम्बन्धित निकायमा सिफारिस गरिएको आयोगले जनाएको छ।